हेलो, नमस्ते सबैजनालाई। फेरि आज हामी क्लास 11 को डिप्रिसिएसन च्याप्टरको हैन स्ट्रेट लाइन मेथड त हैन, डिमिनिसिङ ब्यालेन्स मेथड चाहिँ क्वेसन गर्दैछौँ है। र यो चाहिँ इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ म यसमा चाहिँ फोकस गरिरहेको हो। र हामीलाई यो आएपछि हैन, यो मेथड आएपछि, डिमिनिसिङ ब्यालेन्स मेथड आएपछि अर्को मेथड त यत्तिकै फिलिलिली हुन्छ है। त्यही भएर चाहिँ यो जान्नुहोस्, यो जानिसकेपछि सारा संसारै जानिन्छ है। सबै क्वेसन एउटै छ के है, तपाईँहरू हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। ल, जस्तै अहिलेको क्वेसन म चाहिँ यो गरिरहेको छु फर्स्टकै 75 सेट ए क्वेसन नम्बर 15 है, 2075 set A question number 15, 8 मार्क्सको सोधिन्छ तपाईहरुको एक्जाममा। रिक्वायर्डमा दिएको छ फर्निचर एकाउन्ट भनेर, Furniture account under written down value method, under written down value method, written down diminishing हैन, रिड्युसिङ एउटै हो। ल, यति गरिसकेपछि अब चाहिँ क्वेसन पढ्नु पर्यो। ल हेर्नुस्, 2010 1/1 मा के भनेको छ, फर्निचर पर्चेज भनेको छ हो। फर्निचर पर्चेज रुपिस 150, 1,50,000 फर्निचर किनेको छ। कहिले? 2010 मा किन्यो भने डेबिट साइड लेखिन्छ, डेट लेख्नुहोस् कहिले किन्यो भनेर 1/1। र किन्दाखेरि के लेखिन्छ, टु ब्याङ्क भनेर, टु ब्याङ्क एकाउन्ट। कुन फर्निचर किनेको छ, फर्स्ट फर्निचर 1,50,000 को किनेको छ। ल, र मैले चाहिँ वर्किङ नोट पनि सँगै गरिरहेको हो। मान्नुहोस् फर्निचर फर्स्ट है, F1 भनेर लेखेँ मैले। कहिले त 2010 1/1 मा चाहिँ के गरेछ, फर्निचर किनेछ कतिको, 1,50,000 को है, 1,50,000 को। त्यसपछि क्वेसनले के भन्यो भन्दाखेरि 1/7/2011 एडिसनल फर्निचर पर्चेज भनेको छ। भन्न खोजेको 2010बाट 2011 आएको छ। भन्न खोजेको 2010 पहिला मैले क्लोज गर्नु पर्यो। क्लोज गर्दाखेरि डिप्रिसिएसन काटेर क्लोज गर्नुहोस्। 2010 डिप्रिसिएसन कहिले काटिन्छ भन्दाखेरि क्वेसनले दिएको हुन्छ, नभए हामीलाई थाहा हुनुपर्छ। Accounts are close on 31 December each year. कहिले रे? डिसेम्बर 31 मा। र के लेख्ने यहाँ, डिप्रिसिएसन बाई डिप्रिसिएसन एकाउन्ट भनेर कुनको, फर्स्ट मेसिनको। एक महिना 1 गतेदेखि चलाएको हो, कहिलेसम्म, 12 महिना 31 गतेसम्म। भन्न खोजेको हामीले एक वर्ष चलाएको हो र एक वर्ष चलाउँदाखेरि कति पर्सेन्ट डिप्रिसिएसन काट्न भनेको छ यहाँ क्वेसनमा हेर्नुहोस्। क्वेसनमा हेर्नुहोस्, 10% पर एनम भनेर दिएको छ है, रिटर्न डाउन भ्यालु मेथड भनेर। 10% काट्दाखेरि 1,50,000 को 10% कति हो, 1,50,000 को 10% हो 15,000। डिप्रिसिएसन काटेको है, डिप्रिसिएसन काटेको 1,50,000 को 10% 15,000 भनेपछि कति भ्यालु आउने भयो, 1,35,000। यो कहिलेको भ्यालु आएको हो, 2011 1 महिना 1 गतिको। त्यही कुरा हामीले यहाँ पनि लेख्छौँ हामी 15,000, अरू केही पनि गर्नु पर्दैन। यति गरेपछि ब्यालेन्स गर्नुहोस्, 1,50,000, 1,50,000 सेम डेटमा ब्यालेन्स गर्नु। बाँकी भनेको ब्यालेन्स सिबिडी कति मेसिनको भ्यालु हुने भयो, 1,35,000। यी कुरा हामीले यता पनि लेख्यौँ है। अब 2011मा सुरु हुन्छ अर्को अकाउन्ट, नयाँ वर्ष, टु के भनेर ब्यालेन्स बिआइडी भनेर कति, त्यही 1,35,000। अब यो वर्ष चाहिँ के के भएको छ भनेर पढ्नु पर्यो। अघि नै पढेको थियौँ हामीले 1/7/2011मा एडिसनल फर्निचर पर्चेज भएको छ 2 लाखको, देखिहालौँ। कहिले त 2011 7 महिना 1 गते अर्को फर्निचर किनेको छ, त्यसलाई चाहिँ ब्याङ्क लेखिन्छ, ब्याङ्क लेखिन्छ है। यो ब्याङ्क हो, ब्याङ्क अकाउन्ट सेकेन्ड कतिमा किनेछ, 2 लाखमा किनेछ है। र त्यसपछि के भनेछ, सिधै 2012 को कुरा गर्दैछ हैन। त्यसो भए यो वर्ष पनि हामीले क्लोज गर्नु पर्यो। अब यो वर्ष क्लोज गर्दाखेरि जहिले पनि डिप्रिसिएसन काटेर क्लोज गर्नुस् र डिप्रिसिएसन कहिले काटिन्छ? वर्षको अन्तमा 2011 12 महिना 31 गते। हामी सुरुको मेसिनको डिप्रिसिएसन काट्छौँ। सुरुमा डिप्रिसिएसन एकाउन्ट भनेर कसको? फर्स्टकै। र फर्स्टको काट्दाखेरि यो डिमिनिसिङ मेथड हो हैन, याद गर्नु पर्यो हामीले। अब कसको 10% हुन्छ रे? यसको 10% हुन्छ, यसकै 10% हुन्छ यसको। अब यहाँ डिप्रिसिएसन काट्दाखेरि, डिप्रिसिएसन घटाउँदाखेरि 1,35,000 को 10% हुन्छ 13,500 हुन्छ है, 13,500। र 13,500 घटाइसकेपछि यो कहिलेको भ्यालु आउँछ? 2012 को भ्यालु आउँछ 1/1 को। र 13,500 घटाइसकेपछि कति आउँछ त? 1,35,000बाट 13,500 घटायो भने आउँछ 1,21,500। ल, यो सेकेन्ड मेसिन पनि थियो है, सेकेन्ड मेसिनको पनि यसो गरिदिउँ न। मानौँ यहाँ के लाइन छोडेर मैले यहाँ लेखेँ 2011 7/1 मा चाहिँ सेकेन्ड फर्निचर मेसिनरी भनिरहेको छ, फर्निचर हो। फर्निचर हामीले के गरेको थियौँ? किनेको थियौँ। कतिको? 2 लाखको किनेको थियौँ है, 2 लाखको किनेको थियौँ भयो। अब 2 लाखको किन्दाखेरि अहिले त हामी कहिले किनेको थियौँ? 7 महिना 1 गते होइन, त क्लोज कहिले हुन्छ हाम्रो वर्ष? 2011 12 31 मा हुन्छ होइन क्लोज। भन्न खोजेको यो वर्ष डिप्रिसिएसन हाम्रो त कति महिनाको मात्र जान्छ? 6 महिनाको मात्र जान्छ है, 7 8 9 10 11 12, 6 महिनाको मात्र जान्छ। त्यसो भए 2 लाखको 10% त कति हो? 2 लाखको 10% त 20,000 हो नि। र 20,000 हुनुपर्ने ठाउँमा, 20,000 हुने पर्ने ठाउँमा चाहिँ कति महिना मात्र चलाएको छ? 6 महिना मात्र चलाएको छ भने यसको डिप्रिसिएसन कति मात्र हुन्छ त? 10,000 मात्रै हुन्छ। र 10,000 घटाइसकेपछि यो कति आउने हुन्छ? 190 भनेर। र यो कहिलेको भ्यालु आउँछ? 2012 1 महिना 1 गतेको भ्यालु हो। यति चाहिँ बुझ्नु पर्यो क्या। अब यही कुरा हामी यहाँ लेख्छौँ। अघि न फर्स्ट मेसिनको डिप्रिसिएसन कति आएको? 13,500 होइन, डिमिनिसिङ मेथड हो है, याद गर्नुहोस्। अब अर्को मेसिनरीको डिप्रिसिएसन, अर्को मेसिनको डिप्रिसिएसन, मेसिन भन्दा फर्निचरको, तैँले नि मेसिन मेसिन भन्न आइरहेछ। 6 महिना मात्र चलाएको छ, एक वर्षको कति हो? 20,000 हो। यो फर्स्टचोटि काटिरहेछ है, त्यही भएर चाहिँ 20,000 6 महिना चलाएको, 6 महिना चलाएको भने कति? 10,000। फेरि यसलाई चाहिँ ब्यालेन्स गर्नुहोस्। ब्यालेन्स गर्दाखेरि 3,35,000, यहाँ पनि 3,35,000, 3,35,000। अब यहाँ नपुगेको चाहिँ यसलाई लेखिन्छ सेम डेटमा बाई ब्यालेन्स C by D, कति पुग्दैन? 3,11,500। अब यही कुरा चाहिँ कहाँ आउँछ? हाम्रो 2012मा आउँछ। 2012 1 महिना 1 गते to balance B by D भनेर कति? 3,11,500। अब 2012मा के के भएको छ भनेर पढौँ है। प्रत्येक वर्ष हामीले पढ्दै जानुपर्ने हुन्छ। ल, furniture purchase on 1/1/2010 sold at a loss of rupees 12,000 है। अब के भन्दैछ, जुन मेसिन हामीले कहिले बेचिरहेछ हेर्नुहोस् है, सुरुकै डेटमा बेचिरहेछ, 1/1मै, 2012 1/1मै बेचिरहेछ। Furniture purchase on 1/1/2010 was sold at a loss of rupees 12,000। भन्न खोजेको यहाँ 12,000मा चाहिँ लस गरेर बेचिरहेछ अरे है। त्यसो भए यहाँ त भनेको छैन नि कतिमा बेच्यो भनेर। त्यसो भए अब थाहा हुनुपर्छ कतिमा बेच्यो भनेर निकाल्नु पर्ने हुन्छ। हो, हामीले अघि नै वर्किङ नोट गरिरहेको थियौँ नि। ल, बेचिरहेछ भने मैले के भने बेच्दाखेरि तिनवटा कुरा थाहा हुनु पर्यो। पहिला लेखौँ कहिले बेचिरहेछ, 2012 1/1मा बेच्यो भने क्रेडिट साइड हुन्छ बाई ब्याङ्क भनेर फर्स्ट फर्निचर बेचिरहेछ, तर कतिमा बेचिरहेछ भन्ने कुरा दिएन। तर अर्को कुरा चाहिँ के हामीले थाहा पाउनु पर्ने हुन्छ, हेर्नुहोस् 1/1बाट सुरु भएको थियो, 1/1मै बेच्या हो। त्यसो भए यहाँ चाहिँ डिप्रिसिएसन छैन है। बेच्दाखेरि तिनवटा कुरा मैले भनेको छ, बेच्दाखेरि कतिमा बेचियो, बेच्दाखेरि डिप्रिसिएसन छ कि छैन, र अर्को चाहिँ बेच्दाखेरि नाफा भयो कि घाटा भयो। तर यसले चाहिँ क्वेसनले भनिदिरहेको छ घाटा भयो भनेर। घाटा भयो भनेर भनिदियो भने कहिले घाटा भएको हो? सेम डेटमा घाटा भएको हो। सेम डेटमा घाटा भएको छ भने बाई पिएल अकाउन्ट लस भनेर है। लस भने कति लस भएको छ? 12,000। डिप्रिसिएसन छैन। छैन, किन छैन भन्दाखेरि जुन दिन अकाउन्ट खोल्या हो त्यही दिन बेचेको हो, एक दिन पनि नचलाइकन बेचियो है। र अब चाहिँ कतिमा बेच्यो भन्ने कुरा है। ल हेर्नुहोस्, मैले के भनेको थिएँ अघि न, भ्यालु 2012को भ्यालु 1 महिना 1 गते खासमा कति हुनुपर्ने हो? 1,21,500 हुनुपर्ने हो। यो बेच्नुपर्ने भ्यालु, बिबी बेच्नुपर्ने भ्यालु, बुक भ्यालु हो। तर चाहिँ उसले के गरेछ? कति लस गरेर बेच्दैछ? 12,000 लस गरेर बेचेछ। 12,000 लस गरेर जुन हामी अघिको क्वेसनहरूमा जुन गरिरहेको थियौँ नि, त्यसो भए उसले कतिमा बेचेको हुनुपर्छ? योबाट माइनस गर्नुहोस्। 1,21,500बाट हामीले 12,000 माइनस गर्यो भने उसले कतिमा बेचेको हुनुपर्ने परेको, कतिमा बेचेको हुनुपर्छ? 1,09,500मा। यो सेलभेज भ्यालु, सेल गरेको भ्यालु है। यसरी चाहिँ हामी क्वेसन निकाल्थ्यौँ। यो लस भएको है। मैले चाहिँ एडलेस कसरी मिलाएको छु भनेर तपाईँहरूलाई थाहा छ है। मैले चाहिँ यो सेलभेज भ्यालु जुन अघि क्वेसनहरूमा गरिरहेको थिएँ होइन, यतिमा बेचेको थियो भने ठ्याक्कै बढी भयो भने प्रोफिट, कम भएछ भने लस। यति गरिसकेपछि हामीलाई के थाहा भयो? कतिमा बेचेको छ अरे? 1,09,500मा। बेच्नुपर्ने यो थियो, मैले के पनि गरेको छैन। बेच्नुपर्ने भ्यालु यो थियो, योबाट मैले यो घटाएको हो, यति आएको हो। 1,09,500मा बेचेको हो, त्यही भएर चाहिँ घाटा लागेको 12,000, 1,09,500। ल सकियो, तीनवटा काम सकियो। यही हो क्या मेन कुरा। र अर्को के भन्दैछ भन्दाखेरि अरू केही पनि भनेको छैन। त्यसो भए अब जुन मेसिनको बाँकी छ त्यसको डिप्रिसिएसन काट्नु पर्यो, यो वर्ष क्लोज गरिदिनु पर्यो। त्यसो क्लोज गर्दाखेरि जहिले पनि लास्ट डेटमा 12/31। क्वेसनमा चाहिँ के भनेको छ त? अरू के भनेको छ त? के पनि भनेको छैन, 2012सम्मको काट्ने भनेर। ल त्यसो भए सकियो। अब बाँकी भएको मेसिन हाम्रो 1 त बेचिसक्यो हो, 2 त बाँकी छ नि, 2 हो, 2 त बाँकी छ भने डिप्रिसिएसन काट्नु पर्यो। कहिले काट्नु पर्यो? 2012को। 2012को भ्यालु कति थियो? 1 1को 190। त्यसो भए अब चाहिँ डिप्रिसिएसन काट्दाखेरि 10%ले काट्नु पर्यो डिप्रिसिएसन होइन। त्यसो भए 19,000 डिप्रिसिएसन, 19,000 भयो भने 171,000 हो, तर अहिले यसको काम छैन। 19,000 कसको? बाई डिप्रिसिएसन एकाउन्ट सेकेन्ड फर्निचरको 90,000 आउँछ। यति गरिसकेपछि सक्यो। 311500 नपुगेको सेम डेटमा बाई ब्यालेन्स CA by D जुन हाम्रो मेसिन बाँकी हुन्छ त्यसलाई चाहिँ डिप्रिसिएसन काटेर क्लोज गर्नुहोस्। अब कति नपुगेको भन्दाखेरि 171,000 नपुगेको हो है, 171,000 नपुगेको हो। र यो बाहिर आउँछ, कहिलेको बाहिर आउँछ? 2013मा, 13/11मा के भनेर बाहिर आउँछ भनेपछि अब तिम्रो मेसिनको भ्यालु यति बाँकी रह्यो भनेर 17100 यति हो। यति गरिसकेपछि हाम्रो सकियो। Thank you. हेर्दै गर्नुहोस्, यदि केही प्रब्लम छ भने होइन कमेन्ट गर्नुहोस् है, सेयर गर्नुहोस् साथीहरूमा होइन। जति हामीले अरूलाई हेल्प गर्छौँ त्यति हामीलाई हेल्प आउँछ। नजानेको हुनसक्छ साथीहरू, यस्तो हेर्दै गर्नुहोस्। Thank you.